मैले धेरै पीडा पाइसकेँ।
जीवनमा जस्तो।
मैले बाउ, सरी।
कुनै पनि केटा मान्छे नि अर्को केटीसँग जुन लसपस या लाग्ने, हामी नेपालीमा ठेट अर्थ भन्यो भने अर्को केटीसँग जुन रस पसिसक्छ नि, आफ्नी स्वास्नी नराम्री हुन्छ, घिनलाग्दी हुन्छ, यसलाई कसरी सिद्ध्याउँ र त्यो मान्छेलाई लिएर आउँ। दोस्रो अर्का स्वास्नी राम्रो, आफ्नो छोरछोरी राम्रो, छोरीलाई त त्यति माया गर्छ नि त्यो मान्छेले, र आफ्नी स्वास्नीलाई त्यति गरेर मारेको छ भनेपछि त्यो मान्छेले मारेकै छ र त्यसमा अर्को केटी मान्छेको चाहिँ हात 100% छ। त्यो आइमाईलाई पनि सार्वजनिक गरेर त्यसलाई नि कडाभन्दा कडा सजाय दिने हो भने नि हत्यारा एक मिनटमा पत्ता लाग्छ। अमेरिकन सरकार त्यस्तो विकसित देशमा पनि किन चुप छ?
त्यो अर्को आइमाई जालमा चाहिँ ममता काफ्लेको घटनाले चाहिँ उग्र रूप लिइरहेको छ होइन।
हजुर
धेरैजनाले चाहिँ ममता कहाँ छिन्, उनको शव यदि मरेकी भए पनि तिनको शव कहाँ राखेको छ होइन, यदि जिउँदो भएको चाहिँ कहाँ छिन् उनी, अहिलेसम्म अत्तो पत्तो कहीँ पनि भेटाइएको छैन कि होइन।
हजुर,
यो खासमा चाहिँ हजुरले सरस्वती बुझ्दाखेरि चाहिँ होइन, यो ममताको घटनालाई चाहिँ हेर्दाखेरि अझ शव भनौँ न, आज अति नै मान्छेले खोजिरहेको चाहिँ त्यो शव चाहिँ कहाँ छ, कहाँ होला सर यहाँ चाहिँ?
मलाई चाहिँ के लाग्छ, मैले यो विषयमा धेरै नै आवाज उठाइसकेँ एउटा नारी पीडामा परेको नारीलाई उद्धारको लागि भनेर, र त्योभन्दा पनि उहाँको त्यो आमाको रोदन, किनभने म पनि एउटा आमा हो, छोरी गुमाउँदाको पीडा कति हुन्छ भनेर जब त्यो आमालाई मन, त्यो आमाको मनभित्र पसेको भएर म पनि एउटा आमाको नाताले चाहिँ त्यो छोरीको खोजीको लागि मैले धेरैचोटि आवाज उठाइसकेँ। मलाई चाहिँ जहाँसम्म लाग्छ नि त्यो अपराधी नै हो, उसैले मारेको हो, उसले लगेर काटकुट पारेर उसले समुद्रमा फालिदिन्छ, किनभने विशाल समुद्र हुन्छ, त्यहाँ माछा सछाली खाइसक्यो।
तर अहिलेसम्म त प्रमाण सार्वजनिक त भएको छैन नि त म्याम होइन?
सार्वजनिक नभए कसले मार्छ त? छोरी छ, लोग्नी छ, ममता छिन्, कुन चाहिँ आएर काट्यो त? त्यसै मरिन् त, नमरे भए यत्रो वर्ष यत्रो महिनासम्म अरूको माया नलागे नि आफूले 10 महिना पेटमा राखेर जन्माएको छोरीको त माया लाग्छ नि, आउँथिन होला नि त, उनी जिउँदो भए आउने त हो नि। र उता आर्मीमा जागिरे, आर्मीलाई कति ट्रेनिङ दिया हुन्छ, हरेक कुराको फेस गर्नलाई आर्मीलाई ट्रेनिङ दिएर मात्रै त्यसपछि आर्मी होइन्छ, त्यसै आर्मी होइन्छ। उसले नियोजित तरिकाले सबै व्यवस्था मिलाएर मारेर समुद्र लगेर फालेको छ। मेरो चाहिँ अड्कल अनुसार है,
भन्नाले एक्लै मारेको हुनसक्छ कि अथवा टिम मिलेर नै मारेको हुनसक्छ?
टिम भन्दा पनि मलाई चाहिँ जहाँ लाग्छ त्यहाँ दोस्रो आइमाईको चाहिँ ऊ हुनुपर्छ है, खेल छ, नत्र स्वास्नी मरेको कति महिनापछि कति वर्षपछि मैले बिहे गर्न मिल्छ भनेर उहाँले त्यसै पनि सर्च गर्नु भएको छैन गुगलमा।
खेल छ त्यहाँ।
अर्को कुरा, कुनै पनि केटा मान्छे नि अर्को केटीसँग जुन लसपस या लाग्ने, हामी नेपालीमा ठेट अर्थ भन्यो भने अर्को केटीसँग जुन रस पसिसक्छ नि, आफ्नी स्वास्नी नराम्री हुन्छ, घिनलाग्दी हुन्छ, यसलाई कसरी सिद्ध्याउँ र त्यो मान्छेलाई लिएर आउँ। दोस्रो अर्का स्वास्नी राम्रो, आफ्नो छोरछोरी राम्रो, छोरीलाई त त्यति माया गर्छ नि त्यो मान्छेले, र आफ्नी स्वास्नीलाई त्यति गरेर मारेको छ भनेपछि त्यो मान्छेले मारेकै छ र त्यसमा अर्को केटी मान्छेको चाहिँ हात 100% छ। त्यो आइमाईलाई पनि सार्वजनिक गरेर त्यसलाई नि कडाभन्दा कडा सजाय दिने हो भने नि हत्यारा एक मिनटमा पत्ता लाग्छ। अमेरिकन सरकार त्यस्तो विकसित देशमा पनि किन चुप छ?
त्यो अर्को आइमाई
किन उसले पत्ता लगाउन सकेन?
नेपाल जस्तै भयो कि हेर्नु न।
नेपालभन्दा पनि झन् खतम, नेपालमा त पिटी पिटी भए नि बक्न लाउँथे नि, तर त्यहाँ त त्यो पिट्न नि नहुने रे, एउटा ज्यानमारालाई पिट्न नहुने कस्तो त्यो कानुन हो?
हो, कस्तो कानुन हेर्नु त।
अनि म जस्तो नि, म केही गरी ठुलो मान्छे या प्रधानमन्त्री या कुनै भइ भने नि कानुन संशोधन गरेर मार्नेलाई फाँसीको सजाय चाहिँ दिनलाई चाहिँ म कानुन बनाउँछु।
तर अमेरिकामा त्यो कानुन छैन,
यो चाहिँ मेरो अमेरिका पनि छैन, नेपालमा पनि छैन नि। त्यही भएर त अधिकांश लेडिजहरू बलात्कृत भएका छन्।
छैन नि।
हाम्रै नेपालमा अधिकांश लोग्नीले स्वास्नी चटचट काटेको छ, अस्ति भर्खर कहाँ गाडीमा आफ्नो लिभिङ टुगेदरमा बसेका केटा मारेको छ। के विकृति फैलाएको दिन दहाडै यहाँ त मान्छे अहिले खसी बोका काट्या भन्दा पनि बढी काटिन र काटिन थालेछ। यसले गर्दा एउटा विकृति फैलिएको छ। यसमा कडा कानुनको संशोधन सबै राष्ट्रले गर्न पनि जरुरी भयो। जसरी मुस्लिम कन्ट्रीमा भएको छ नि फाँसीको सजाय, त्यही फाँसीको सजाय दिनु भने त्यहाँ त्यति मारकाट हुँदैन नि, किनभने डर भयो, मार्नेलाई हामीलाई नि मारिदिन्छन् भन्ने डर हुन्छ, मर्न जसलाई नि डर हुन्छ।
हो,
त्यसैले गर्दा यो कानुन संशोधन गर्नु पर्यो।
तर तपाईँले भन्नुभयो नि अघि मात्रै एउटा केटी चाहिँ नरेशको हुनसक्छ, त्यो केटी पनि हात हुनसक्छ भन्नुभयो होइन।
हजुर
अहिलेसम्म त त्यो केटीको बारेमा खासै कुरा पनि आएको छैन होइन।
हजुर,
यसरी सरस्वती भन्दाखेरि त अलिकति इफेक्ट पनि पर्न सक्छ नि म्याम होइन।
कस्तो इफेक्ट पर्ने? केटीको आगमन नभइकन कुनै पनि केटाले एक्लै त्यस्तो लिँदै लिँदैन। कोही केटीसँग लसपस नभइकन नि केटाले कसैले स्वास्नी मार्दैन। दुई चार दिन झगडा जसको नि हुन्छ, म नि एउटा श्रीमती हुँ कसैको, मेरो पनि लोग्ने स्वास्नीको झगडा हुन्छ, झगडालाई उग्र रूप लिएर म श्रीमानलाई काट्छु, सँगै सुतेको श्रीमान बच्चाको बाउलाई म कसरी काट्न सक्छु?
माया छैन त्यहाँ।
माया हुँदैन, माया प्रेम हुँदैन। रिस जसलाई नै उठ्छ, तर रिसले कसैको हत्या गर्दैनन्, बरु 2-4 दिन बोल्दैनन्। अर्को आगमन भएपछि आफ्नो लोग्नी पनि मन पर्दैन कसैलाई, आफ्नो स्वास्नी पनि मन पर्दैन, किनभने परपुरुष नै माया लाग्ने हुन्छ आइमाईलाई र लोग्ने मान्छेलाई पर स्त्री नै राम्री हुन्छ आफ्नो स्वास्नीभन्दा। त्यसैले गर्दा मार्ने र काट्नेमा जाने कारण चाहिँ यो हो।
तर यहाँ चाहिँ भन्ने छ मृत्युदण्ड हुनुपर्छ पनि भन्ने जस्तो कुरा पनि आइरहेको छ नरेशलाई होइन, कि मृत्युदण्ड नै गर्नुपर्ने हो?
हजुर हजुर, मैले त अब मृत्युदण्ड त त्यो त एकैचोटि गयो ढ्याङ्ग मार्दियो त त्यो नै होइन नि, टुक्रा टुक्रा बनाएर नुन खुर्सानी हालेर मार्नुपर्छ यस्तो व्यक्तिलाई। भोलि दुईजना अर्को ममता मर्न बाध्य हुन्नन्।
हो,
मलाई पनि यसै गरी नुन खुर्सानी कोचेर टुक्रा टुक्रा बनाएर काट्छन् भन्ने डर उत्पन्न हुन्छ। त्यसपछि कुनै पनि चेली या कुनै पनि पुरुष मर्नु पर्दैन,
योसम्म अहिलेसम्म भएको छैन, यो कुरा चाहिँ लागु हुनु पऱ्यो कि है।
हुने लागु नै हुनु पर्यो। त्यो भएपछि भोलि यसरी मार्ने र काट्नेमा कोही पनि लाग्दैन। कालगतिले त जो पनि मर्न सक्छ, तर अकालमा ज्यान कसैले पनि लिँदैन। मर्न डर सबैलाई हुन्छ, म अहिले मारेँ भने म नि मर्छु है भन्ने डर हुन्छ। त्यही पनि तडपी तडपी मर्दाको पीडा देखेपछि नै अनि सबै डराउँछन्। मेरो चाहिँ आग्रह।
तर त्यहाँ चाहिँ जुन अहिलेसम्म हत्यारा भन्ने साबित त भएको छैन नरेश होइन, तर त्यहाँ चाहिँ तपाईँको चक्कुहरू भयो, दुईवटा चक्कु चाहिँ फेला पर्यो, एउटा चक्कु फेला परेन होइन।
हजुर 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 हजुर
त्यो खासमा चाहिँ त्यो पसलमै गएर चाहिँ होइन, जुन चक्कु किनेको ठाउँमा गएर चाहिँ त्यो तपाईँको हातको स्क्यान हुनसक्छ होइन, जे पनि हुनसक्छ नि होइन, त्यो चाहिँ अहिलेसम्म पत्ता चाहिँ किन नलगाएको, पसलमा गएर चाहिँ त्यो कुरा चाहिँ अहिलेसम्म किन नआएको?
हजुर। होइन, चक्कुकै कुरा गऱ्यौँ भने चक्कु त हरेक ठाउँचोटि किन्न पनि सकिन्छ, त्यो मार्नलाई नै चक्कु किने भन्ने हामीले भन्न नि पाइएन नि, सक्यो होइन।
अनि सिसिटिभी त लुकाउन सक्यो होइन।
तर यहाँ अहिले मैले हिजो हो कि अस्ति मात्रै मैले एउटा यहाँ एकजना म्याडमको गरेको थिएँ, चक्कु त खसी काट्न लिएर आइया हुन्छ, बाख्रो कुखुरा काट्न लिएर आइया हुन्छ भन्नुभयो।
हजुर,
तर उहाँ म्याडमलाई म के चुनौती दिन्छु भने नि, यदि तपाईँको छोरी त्यहाँ काटिएको भए तपाईँले आवाज उठाउनुहुन्थ्यो होला, तपाईँको त कोही पनि त्यहाँ परेको छैन। एउटा ममता कसको कसकी छोरी परेको छ, तपाईँ एउटा निर्दयी आमामा पर्नु हुँदो रहेछ, त्यो आमाको भित्र मनमा बस्न सक्न सफल हुनुहुँदो रहेछ। त्यही भएर तपाईँले यस्ता कुरा गर्नुभयो। ममतालाई मार्ने त्यो ज्यान मार्नलाई त्यसै गरी मार्नुपर्छ, त्यस्तै चक्कुले रोपी रोपी नै मार्नुपर्छ।
त्यो चक्कुको जो पसल छ नि, पसल चाहिँ किन अनुसन्धानमा लगिएन, अनुसन्धान किन गरिएन, चक्कु कहाँबाट किनिएको हो भनेर होइन?
मेरो चाहिँ आग्रह। त्यो त अनुसन्धान भएर त त्यहाँ त भइसक्यो त, त्यो त अस्ति पनि आइसकेको छ समाचारमा, न्युजमा आइसकेको छ कि चक्कु किनेको पसल यहाँबाट चक्कु किनेर लगेर तिनवटा चक्कु किनेको, एउटा चाहिँ घरमै भेटियो, दुईवटा चाहिँ भेटेको छैन भनेपछि उसले काट्यो अरे रगत सगत लागेको हुन्छ भने त्यही झोलामा हालिदियो फालिदियो नि।
हजुर, ए
उसलाई त हरेक कुराको ट्रेनिङ भइरहेको हुन्छ नि। आर्मी मान्छे त्यतिकै सानो तिनो हामी जस्तो हो, हरेक कुराको ट्रेनिङ लिएर उसले सबै नियोजित बनाएर त मारेको छ नि, नत्र आजसम्म पत्ता लाग्दैन। त्यत्रो विकसित मुलुक अमेरिका जस्तो ठाउँमा हाँसो मर्दो कानुन पनि झुक्यो भनेपछि एउटा नेपालीको छोरोले कानुनलाई झुकाइदियो, अमेरिकनको कानुनलाई भनेपछि नेपालीको छोरो कतिसम्मको चलाख दिमाग भएको रहेछ त, एउटा अमेरिकन विकसित देशलाई सुद्धा झुल्याइदियो।
कानुन पनि झुक्यो है, कानुन पनि झुक्यो होइन त? ल हेर्नुहोस् त। तर एउटा सुरक्षित अलिकति छैनौँ कि हामी नेपाली, अझ भनौँ न के अरे केटी मान्छे चाहिँ अझ बढी छोरी मान्छे चाहिँ सुरक्षित त्यति धेरै देखिएन होइन।
हजुर
अब हामी पिआर भनेर बढी चाहिँ हौसित भएर चाहिँ हामी पिआरवालासँग बिहे गरिदिन्छौँ होइन।
हजुर
अनि छोरीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो ठाउँमा गएर चाहिँ ए यसले त धेरै पैसा कमाउँछ, यो श्रीमानले त धेरै राम्रो काम गर्छ होइन, किनकि त्यसले धेरै नै लालन पोषण गर्न सक्छ होइन, पैसाले सबै नै दिन सक्छ भन्ने जस्तो माया मोह होइन, त्यो देखिन्छ क्या।
हजुर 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 हजुर।
हामी पिआरवाला किन रोज्छौँ होला म्याम?
कस्तो हुन्छ भने छोरीले सुख पाओस् भने जसको पनि बाबुआमाको त्यो मन हुन्छ र मेरो छोरी अरूको छोरीभन्दा राम्रो होस्, मेरो ज्वाइँ सबैभन्दा पैसा कमाउने होस्, मेरो छोरी सबभन्दा सुखी पाओस् भने जसको नि बाबुआमाको हुन्छ।
हजुर, त्यो पैसाले गर्दा नै सुख हुने हो त?
म एक होइन, त्यो सोच छ हामी बाबुआमाले, भोलि छोरी सुखी हुन्छ कि हुन्न त्यो थाहा छैन, पैसा बेस कमाउँछ, मेरो छोरी सुखी हुन्छ, मेरो छोरी के अरे एकदम लग्जर गाडीमा आउँछ, एकदम धनाढ्य हुन्छ भन्ने यो सोच्छ।
हजुर, थाहा छैन।
यो मानसिकता गलत हो।
ममताको घटना पनि यही भएको हो होइन त?
यही भएको हो, सरासरी यही भएको हो। उहाँहरूले पनि अमेरिकाको आर्मी केटा पिआरवाला, मेरो छोरी पनि सर्वगुण सम्पन्न हरेक सुविधा पाउँछ भनेर उहाँहरूले दिनुभयो, तर गलत हो। छोरीलाई पिआरवाला होइन, एकदम एजुकेटेड बनाउनुहोस्, आफ्नो खुट्टामा आफै उभिन सक्छिन्, उनी अमेरिका जान पनि सक्छिन्, क्यानाडा जान पनि सक्छिन्, अस्ट्रेलिया जान पनि सक्छिन्, आफ्नै बलबुतीमा कसैको डिपेन्डेन्टमा जानु पर्यो।
होइन, उनी त एजुकेटेड नै थिइन् होइन र, उनी त नर्स हुन् नि।
उनी त एउटा नर्स पेसामा, त्यही पनि कलेज टपर, उहाँलाई बेङ्गलोरमा अनि कमाउँथिन्।
हेर्नुहोस् त, अनि कहाँ नेपालमा काम गरेको भए पनि 1-1.5 लाख रुपियाँ महिनामा कमाउन सक्थिन्।
बेङ्गलोरमा के अरे कलेज टपर केटी हुन् उनी, त्यतिसम्म सक्षम केटी आज आएर टुक्रा टुक्रा भएर मर्नु पर्यो भनेपछि यो जस्तो विडम्बना हामी नारीको लागि केही छ? केही पनि छैन। त्यसैले गर्दा छोरीलाई एजुकेटेड बनाउनुहोस्। अब त म छोरीलाई के भन्छु भने अब छोरीहरूलाई विदेश पठाउने बेला कराते सिकाएर र बन्दुक हान्न सिकाउने बनाएर मात्रै छोरीहरू पठाउनुहोस्।
अब के बनाउनु पर्छ छोरीलाई त? अब
किनभने अब स्थिति त यही आयो सर, अमेरिका जस्तो ठाउँमा बन्दुक चलाउनलाई लिगल छ, जसलाई रिस उठ्छ, ट्रम्प जस्तो मान्छेलाई त हामी देशमा हामी नेपाली छोरीहरू चोखो हुन्छौँ एकदमै।
बन्दुक नै समाउनु पर्ने? ल
त्यो होइन, निरा पाण्डेकै हेरौँ न, निरा पाण्डेलाई कसरी गोली हानिदियो ड्याङ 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 मुना पाण्डेलाई।
निरा होइन, मुना पाण्डे। हजुर।
भनेपछि हामी कहीँ गए नि सुरक्षित छैनौँ नेपाली छोरी, न नेपालमा सुरक्षित छौँ न विदेशमा गएर सुरक्षित भयो। दुश्मनको भने त हाम्रै नेपाली छोरा, कन्जर्भेटिभ माइन्ड हाम्रै नेपालीकै छ, विदेशीले पक्कै गोली हानेको होइन, हाम्रै नेपालीहरूलाई यो जहाँ गए नि यो चाहिँ कहिल्यै चेन्ज हुन सकेन।
अब हामी नेपाली छोरीहरूलाई चाहिँ विदेशमा जान दिने कि नदिने?
हजुर, विदेश जान पाइयो, किनभने यहाँ पाइन्छ नि, किनभने यहाँ अब खै रोजगारको सिर्जना, हामी पढाउँछौँ, दुःख गर्छौँ, छोरीले सुख पाउँछ नि, सबैको आग्रह हुन्छ,
पाइयो, तर हत्या भइरहेछ नि त,
जान दिने, तर उसलाई पनि कराते सिकाउन पठाउने, बन्दुक चलाउन सिकाउने, आइलाग्नेलाई जाइलाग, मार्न आउनेलाई मार भनेर बनाएर पठाउन चाहिँ पठाउनै पर्ने हो।
लड्ने क्षमता चाहिँ बनाउनु पर्यो।
किनभने काम गरेर त खानु पर्यो नि त, परिवार पाल्नु पर्यो, आफू सक्षम हुनु पर्यो, त्यसपछि कसैसँग झुक्नु परेन नि, आफू सक्षम भयो भने कसैसँग झुक्नु परेन नि। म आज आफै कमाएर खान सक्ने छु त म कसैसँग झुक्नु परेन नि त सर। भोलि मैले केही गर्न सकिनँ भने त मलाई दुलाले कहिले 100 रुपियाँ देला र म एउटा लिपस्टिक किनौला भनेर मैले त्यो उ गर्नु परेन नि त, पर्छ नि त।
पर्खेर बस्नु परेको छ।
त्यसैले गर्दा आफू एजुकेटेड भएर आफ्नो खुट्टामा आफू निर्भर हुनु चाहिँ पर्छ, तर अलिकति आफू स्ट्रङ बनेर जानु होला र कसैको डिपेन्डेन्टमा होइन, कसैको तपाईँहरू कसैको उसमा श्रीमती बनेर जाने होइन, तपाईँले चाहिँ श्रीमान बनाएर लानुहोस्। अब चाहिँ म यो शिक्षा दिन्छु।
जस्तै अब नरेशले चाहिँ अहिलेसम्म चाहिँ केही कुराहरू चाहिँ गरेका छैनन् क्या, पहिला चाहिँ गरे, अहिलेसम्म चाहिँ हुन्छ नि अब ममताकै बारेमा चाहिँ सत्य कुरा चाहिँ किन त्यहाँको कानुनले चाहिँ निकाल्न सकिरहेको छैन, उनको मुखबाट चाहिँ के गर्दा चाहिँ उनले सत्य बोल्छन् होला, के लाग्छ नि?
अब झ्याम झ्याम हान्ने, अरू केही गर्न पर्दैन।
झ्यामझ्याम हान्ने?
उहाँलाई ढ्याम ढ्याम हान्यो भने मर्छु भन्ने डरले पनि बोल्न त परिगयो नि, होइन भने तँलाई मारिदिन्छु भने झ्याम झ्याम हान्नुहोस् त, त्यहाँको पुलिस प्रशासनले हाम्रो नेपालमा जस्तो तुरुन्तै उसले बगिदिन्छ नि। मान्छेले मर्न त जसलाई पनि डर हुन्छ नि, गल्ती त गरिसकेको छ, डर त हुन्छ नि मर्छु भने, बरु जेलमा भए नि बाँचेर त बस्न सक्छु भने मर्न कसैले चाहँदैनन्, यो 100% हो। तर पनि उहाँलाई केही बार बोल्न सकेन। सबै मैले भने नि उहाँ आर्मी जस्तो मान्छे सबै कुरा बुझेर त जति चुप सबभन्दा ठुलो नि मुखमा पानी हाल्नु नि, हामी लोग्ने स्वास्नी झगडा पऱ्यो नि एकजना चुप लाग्यो भने त घर साम्य हुन्छ नि त।
हो।
त्यसै गरी ऊ साम्य बसेको हो, साइलेन्ट बसेर उसले न्याय पाउँछु भने यो गलत हो। ज्यानमारालाई कहिले पनि न्याय ऊ पाउँदैन, ज्यानमारा ज्यानमारै हो,
त्यसो भए ममताले चाहिँ अब के गर्यो भने चाहिँ न्याय पाउँछिन्?
उसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। ममतालाई जसरी मारेको छ उसलाई पनि त्यसै गरी मार्नु पर्यो, अनि न्याय पाउँछ।
अनि न्याय पाउँछिन्।
होइन भने हजुर त्यो भयो भने त भगवान् प्रभु, म त भगवान्लाई कतिचोटि प्रणाम गरेर कति के गर्थेँ होला है।
तर कतिपयले के भनिरहेका छन्, ममता अझै पनि जीवित छन् है भन्छन् नि।
त्यो जस्तो सुनमा सुगन्ध एउटा त्यो बच्चाले आमा पाउँदा, त्यो बच्चा अहिले ठुलो बच्चा, त्यो एउटा आमाले आफ्नो छोरी गुमाएको पल, ओहो त्यो त हाम्रो लागि त सुनमा सुगन्ध।
खुसी खबर हेर्नु त।
भगवान्लाई यति कोटी कोटी कति नमन गर्थ्यौँ मलाई।
त्यसो भए जीवित छन् भन्ने कतिको पर्सेन्ट ढुक्क हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ छैन जीवित भइदिए जस्तो भए नि लोग्नीको माया नलाग्ला, किनभने झगडा परेपछि त्यो मान्छेको माया लाग्दैन।
हजुर,
तर त्यो बच्चा आफूले 10 महिना पाएर पेटमा राखेर जन्माएको त्यो 1 वर्षको अबोध बच्चाको त माया लाग्छ नि त।
कोखमा राखेर हेर्नु त।
हामी आमालाई नि कसैको माया लाग्दैन आफूले जन्म दिएको बच्चाको भन्दा बढी, इभन श्रीमानको पनि माया लाग्दैन बच्चा जन्मिसकेपछि, त्यो बच्चाको भन्दा माया नि कसैको हुँदैन।
लाग्दैन। एक्ज्याक्टली।
हामी खोक्रे भाषण गर्छौँ,
बिहे नहुँदासम्म, बिहे बच्चा नजन्मिँदासम्म चाहिँ लोग्नेको माया हुन्छ।
लोग्नीको माया लाग्छ एकदम। बिहे नगरुन्जेल आमा बाउको माया, बिहे गरिसकेपछि श्रीमानको माया, श्रीमान पछि नि बच्चा जन्मेपछि बच्चाको माया।
हजुर।
किनभने म पनि एउटा लेडिज हुँ, मैले नि भोगेको कुरा हो। पहिला बाउआमा भन्दा यो संसारमा कोही छैन भन्ठान्थेँ, त्यसपछि बिहा गरेपछि मेरो श्रीमान यो सर्वे सर्वा भन्ठान्थेँ, अब अहिले मेरो छोराछोरी दुईटा छन्, त्यो जस्तो मलाई अरू कोही पनि छैन।
तर अब त्यो बच्ची ठुली होलिन्, हुर्किलिन् होइन, ठुली हुँदै गइसकेपछि आमा खोज्लिन्, बाउ खोज्लिन्, बाउ खोज्दाखेरि बाउ हत्यारा ज्यानमारा केसमा जेल बसिरहेको हुन्छ होइन, कस्तो हुन्छ होला क्या त्यो छोरीलाई चाहिँ, त्यो नाबालिकालाई?
हजुर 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 हजुर। अब त्यो त त्यो पल त सम्झिनै नसम्झ्यौँ, किनभने तेरो बाउले के गरे भने तेरी आमालाई मारे अरे भनेर त्यो बच्चाको मानसिकता के हुन्छ, त्यो बच्चाले त्यो कुरा नै नसोचोस् र नसम्झोस्, कसैले पनि त्यो बच्चालाई नभनोस् भन्ने मेरो चाहिँ आग्रह छ।
ल हेर्नुहोस् त,
किनभने त्यो बच्चाको मानसिकतामा असर पर्छ।
कसैले सोधिदियो भने हेर्नु त।
मेरो बाउले मारे अरे भनेपछि हेर्ने नजरै अर्कै हुन्छ, ऊ पनि आक्रमण बन्ला भन्ने डर हुन्छ। किनभने बच्चाको त मानसिक उसमा त अर्कै टचर हुन्छ। त्यसैले गर्दा त्यो बच्चालाई त्यस्तो कुरा नै नहोस् भन्ने मेरो आग्रह छ।
नहोस् भन्ने है।
हजुर,
तर नरेशलाई त माया होला नि होइन आफ्नो छोरीको त
छोरीको त माया पक्कै हुन्छ, किनभने आफ्नो रगत हो।
रगत हो।
स्वास्नी मन नपरे नि छोरछोरी त मन पर्छ भन्छन्। केटा मान्छेलाई पनि छोरछोरी आफ्नो राम्रो, स्वास्नी अर्का राम्रो भन्ने उखानै छ होइन। त्यसैले गर्दा
तर यसो हेर्दाखेरि चाहिँ एकतर्फी मात्रै तपाईँले कुराकानी गर्नुभयो होइन, दुईतर्फीतिर पनि कुरा गरौँ न होइन, किनकि कहिलेकाहीँ श्रीमान श्रीमतीमा चाहिँ बढी चाहिँ यो केसमा पनि श्रीमतीको पनि त गल्ती हुनसक्छ होइन, श्रीमानको मात्रै एकहोरो श्रीमानलाई मात्रै पेलेर हामीले कुरा नगरौँ, श्रीमानको बारेमा बाटोबाट पनि केही कुराकानी गरौँ न होइन।
हजुर हजुर होइन, गल्ती त दुईबाट हुन्छ।
हजुर
श्रीमती अहिले मरेको भएर हामीले ममतालाई एकदम प्रायोरिटी दिउँ, ममता न्याय पाउँछ भन्ने मात्र आग्रह हो हाम्रो।
हजुर।
झगडा नपरिकन त्यत्तिकै कसैलाई पनि काटिँदैन, त्यो कुरा नि हो। नारी मान्छे हो हामी, अलिकति सहनशील चाहिँ हुनैपर्छ पक्कै पनि। हामी धरती हो नि त, हामीले धरतीको संज्ञा दिएको छ। ओहो, महाकाली, महालक्ष्मी, महासरस्वतीको दर्जा पाएको हामी लेडिज हो नि त। त्यसैले गर्दा अलिकति संयम हुन चाहिँ लेडिजले पनि सिक्नुपर्छ। म कमाउने छु, तेरो आसमा बसेको छ भने तँभन्दा म के कम आइज भनेर गर्ने अहिले त तर ममले गर्दा अधिकांश अहिले डिभोर्सको प्रक्रिया कति भएको छ पहिला जमानाभन्दा।
आँट भइदिएको भए भन्नुहोस्, यो केसमा पनि डिभोर्स भइदिएको भए कति सहज हुन्थ्यो होला है।
यो होइन, मैले उहाँ जुन अहिले मार्नुभयो नि नरेशजीलाई, उहाँले बरु डिभोर्स दिएर छोडिदिए भइहाल्थ्यो नि, मारेरै किन छोडिदिनु पर्ने?
हजुर ल हेर्नु त, मारेर समाधान भयो त आफै जेल पर्नु पर्यो।
सबभन्दा आफै जेल बस्नु पऱ्यो, आफू पनि फुक्का हुन पाइएन।
हेर्नु,
त्यसैले गर्दा मार्ने विकल्प होइन, मन पर्दैन डिभोर्स गरेर छोडिदिनुहोस्, तर अर्काको ज्यान नलिनुहोस्, मेरो आग्रह यही छ।
कानुनमा पनि त्यही छ नि त होइन, सहज छ नि अहिले त होइन।
हजुर, एकदम सहज छ। अनि त्यो पनि हो, अधिकांश हाम्रो लेडिजहरू चाहिँ अहिले
त्यसो ममताको त्रुटि हुन सक्छ सक्दैन?
ममताको त्रुटि त भइहाल्छ नि, झगडी त त्यसै एक्लै त सर मसँग फाइट खेल्न आएर मैले फाइट खेल्ने तपाईँ चाहिँ चुप लागिरहने हुँदैन नि, डोरो नै हुन्छ नि जे कुरामा नि।
एकपल्ट त होइन।
त्यो त दुईजना नै भाँडो एकै ठाउँ बसेपछि ठोकिन्छ, त्यो ठोकिया भाँडोलाई किचकाच पार्ने होइन, झन् त्यसलाई त सम्हालेर लानुपर्ने ठाउँ, त्यहाँ चाहिँ एउटा मरणको कुरा गयो, यो चाहिँ गलत भयो।
यो घटनामा चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ प्लान देख्नुहुन्छ देख्नुहुन्न?
मैले प्लानै देखेँ, किनभनेदेखि गुगल सर्च गर्नु एउटा प्लान, अर्को चाहिँ उहाँले जुन बेला किचकिच गर्नु, मैले त देखेको उहाँहरूको एज पनि एकदम डिफ्रेन्ट रहेछ।
देख्नुभयो? हजुर, हो नि, धेरै डिफ्रेन्ट।
एज डिफ्रेन्ट भएपछि एउटा श्रीमानले एउटा श्रीमतीले अत्यन्त माया गर्ने भन्ने हाम्रो कन्सेप्ट छ है। किनभने आफूभन्दा धेरै कलिलो केटी हुन्छ, उसको मेच्योरपन आएको हुँदैन, मैले त उसलाई सम्हाल्नुपर्छ भन्ने हुन्थ्यो, तर यहाँ त उल्टो भयो। त्यो कुराले गर्दा चाहिँ साह्रै नमजा लाग्छ। हामी चाहिँ अधिकांश बिहा गर्दा चाहिँ मेच्योर्ड केटाले माया गर्छ है मेरो छोरीलाई भन्ने कुरा छ सर है, तर यहाँ चाहिँ एकदम उल्टो भयो।
अब छोरी चेलीबेटीहरूलाई चाहिँ अब कसरी तपाईँले सल्लाह दिनुहुन्छ कि अब बिहे गर्दाखेरि चाहिँ आमा बुवाले पनि के कुराहरू चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने रहेछ होइन, यो घटनाबाट धेरै पाठहरू पनि सिक्यो होला होइन।
हजुर
अब चाहिँ छोरीहरूलाई चाहिँ मजबुत बनाउनु पर्छ भन्नुभयो तपाईँले, अब आमा बुवाले चाहिँ के कुराहरू चाहिँ सिक्न जरुरी छ?
हजुर। अब आमा बुवाहरूलाई के भन्छु भने म तपाईँहरू पिआरतिर नलाग्नुहोस्, पैसै नहेर्नुहोस्, छोरीलाई माया गर्ने श्रीमान चाहियो। पैसा त दुईजनाको मन मिल्यो र उहाँहरूको माया प्रेम बढ्दै गयो भने त पैसा त कमाइहाल्छ नि दुईजना। एजुकेटेड बनाइदिनुहोस् छोरीलाई, सक्षम बनाइदिनुहोस्, उसको खुट्टामा उभिन सक्ने बनाइदिनुहोस्। त्यसपछि पिआर र टिआरतिर कतै पनि नजानुहोस्, आफ्नो प्यार गर्ने श्रीमान खोजिदिनुहोस्, उनले माया प्रेम भयो भने उहाँको जिन्दगी यत्तिकै राम्रो हुन्छ।
प्यार होइन प्यारवाला,
टेस्ला गाडी चढेर मात्रै ठुलो मान्छे हुँदैन, मनमा पीडा छ भने टेस्ला चढे पनि केही, हवाईजहाज चढेर आए पनि केही हुनेवाला छैन। त्यसैले गर्दा अलिकति विचार गरेर ज्वाइँ खोज्ने बेला पनि सक्षम छोरीलाई माया गर्ने खालको धनी धनाढ्य, तपाईँहरू गरिब होइन, हामी गरिब परिवारको धनीमा दिन पाए मेरो छोरीले सुख पाउँछ, यो एकदम गलत हो।
चाहे पढे नले पढेको।
आफ्नो लेभलको मान्छे खोज्नुहोस् एकदम नै
अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुबई, मलेसिया, खाडी मुलुक ठाउँमा गएका केटाहरूसँग पनि बिहे गर्नु पर्यो क्या। अब हो किन भन्नु त, अमेरिका अस्ट्रेलिया होइन क्या,
एकदम पऱ्यो नि। उहाँहरू त झन् इनोसेन्ट बिचरा, त्यहाँ त झन् केटी नै हेर्न पाइँदैन अर्का देशमा, त्यहाँ त मुस्लिम कन्ट्रीमा त अर्का केटी हेऱ्यो भने त गएर ठ्याक्कै काटिदिइहाल्छ उहाँ। त्यहाँ झन् म त यो दुबई, कतार, साउदीहरू यो खाडीमा जाने मान्छेहरू त झन् झन् असल लाग्छ मलाई मनकारी।
कस्तो मनकारी हुन्छ नि हेर्नुहोस् त।
हेर्नुहोस् त अहिले टिकटकमा त गिफ्ट उहाँले फालेर सबैले यहाँ धनी बनाइदिनु भएको छ होइन।
ल हेर्नुहोस्, अनि
अनि हरेक ठाउँमा मलाई एकजनाले अस्ति भर्खर सरहरूलाई थाहा छैन, प्रकाश तामाङ जुन हेर्ने खबरले लिएर आउनु भएको थियो नि, त्यो हेर्ने कथा लिएर आउनु भएको थियो नि, त्यो कथामा प्रकाश तामाङलाई पैसा दिनुहोस् रे भनेर खाडीको एकजना मलाई भाइले फोन गर्नुभयो, बिनु दिदी तपाईँ यत्रो समाजसेवा गर्नुहुँदो रहेछ, तपाईँले बा मार्फत म पैसा पठाइदिन्छु, प्रकाशजीलाई दिनुहोस्।
हजुर खबर हेर्ने कथा, हजुर
मैले भने सरी भाइ, तपाईँ जसलाई दिनुहुन्छ त्यसैलाई दिनुहोस्, म मार्फत म पैसा दिन सक्दिनँ।
डाइरेक्ट दिनुहोस् होइन,
म त्यही भन्छु, मैले दिन सक्ने सहयोग म जति दिन्छु, म सामाजिक सञ्जालमा पोस्ट गर्दिनँ, देखाएर यस्तो पोस्ट गरेँ मैले आज यति पैसा दिएँ भने सामाजिक सञ्जालले यस्तो गरेर यस्तो गरेर दिने होइन। सहयोग गरेको एउटा हातले सहयोग गरे अर्को हातलाई थाहा दिनु हुँदैन।
हो
यहाँ त नाटकबाजी, 10,000 सहयोग गर्छन्, 10 लाख रुपियाँ उठाउँछन्।
ल हेर्नुहोस्।
यस्तो छ सामाजिक अभियन्ता भन्नेहरूलाई भन्दैछु मैले, यो अधिकांश अहिले सामाजिक अभियन्ताहरू फोटो खिचाएर 10,000 डोनेसन गर्छन्, 1 लाख डोनेसन गर्छन्, 10 लाख उठाउँछन्। यस्तो विकृति फैलिएको छ, यसबाट समाधान हुनुहोस्। जसले सहयोग गर्नु परेको छ उहाँको खाता छ, वाणिज्य ब्याङ्कमा खाता खोलिसक्नुभयो, ती गरिदिनुहोस्। मबाट हुँदैन यो काम, हुँदैन।
हुँदैन है। भनेपछि अब यो सरस्वती घटनालाई हेर्दाखेरि, यो ममताको घटनालाई हेर्दाखेरि अब हामीले केही पनि कुराहरू बुझ्नु जरुरी छ भन्दाखेरि अबको कानुन चाहिँ यस्तो बनिदियोस् कि होइन, अबको सरकारले यसरी हेरिदियोस् कि जति पनि नेपालीहरू अमेरिका अस्ट्रेलिया जानुहुन्छ होइन, जति पनि घटनाहरू घट्छन् त्यो घटनाबाट चाहिँ हामीले केही न केही पाठ सिक्नु जरुरी छ।
हजुर हजुर,
यसबाट चाहिँ हामीले यो घटना नघटोस् भन्नको लागि चाहिँ के के गर्न जरुरी छ होला तपाईँको विचारमा चाहिँ?
सरकारसँग के आश गर्नु सर? सरकारसँग आश गर्ने कुरै छैन। एउटा प्रकाश तामाङलाई चाहिँ भेट्नलाई उहाँले जुन यस्ता प्रकाश जस्ता नि, मैले प्रकाशजीको नराम्रो भन्न खोजेँ, यस्तो प्रकाश जस्ता नि लाखौँ जनता छन् हाम्रो नेपालमा, तर प्रकाशजीलाई उहाँले भेट्नुभयो, नागरिकता घरमै आयो, त्यो ठुलो उपलब्धि हो, उहाँलाई त धेरै राम्रो भयो।
हजुर,
तर यस्ता प्रकाश जस्तो लाखौँ व्यक्ति छन्, सबैलाई सहयोग गर्नुपर्छ। र सरकारले ममतालाई त्यसरी मरेको आज यतिका दिन भइसक्यो, 1 महिना कान्छोन भइसक्यो, एउटा संवेदना शुद्ध दिएको छैन, एउटा नेपाली चेली हो नि त, भनेपछि सरकारबाट नि आश छ सरलाई।
अहिलेसम्म हेर्नुहोस् त, ल हेर्नुहोस्,
जहिलेसम्म बालेनको सरकार आउँदैन तहिलेसम्म केही पनि आश नगरिदिनुहोस्, कसैले केही गर्नेवालै छैनन्।
सरकारले केही गर्दैन अब है, के गर्दा चाहिँ उपयुक्त हुन्छ होला
अब हामीले जागरुक हुनु पर्यो, हामीले छोरीलाई सक्षम बनाउनु पर्यो।
हामी?
म चाहिँ यही देख्छु कि छोरी सक्षम हुनु पर्यो, एजुकेटेड बनाउनुहोस्, सक्षम बनाउनुहोस्, अर्कासँग डिपेन्डेन्टमा नपठाउनुहोस्, आफू नै प्यार गर्ने केटासँग पठाउनुहोस् र आफै पिआर बनाउनलाई सक्षम बनाउनुहोस् छोरी।
त प्यार त भएकै हो नि त फेरि उहाँहरू बिचमा पनि फेसबुकबाट लभ परेर होइन, सामाजिक सञ्जालमा लभ पर्यो, बिहे भयो,
एउटा सामाजिक सञ्जालमा प्यार भएको उहाँहरूले बुझ्नु नै भएको थिएन। त्यसपछि सबभन्दा ठुलो गल्ती चाहिँ
प्रत्यक्ष भेटेर चाहिँ बिहेको प्रस्ताव राख्ने, माया प्रेम होस् होइन, अनि पो बल्ल अगाडि बढ्ने होइन र।
राख्नुपर्छ त्यो। तर सँगै बसे पनि हुन त काल उहाँको त्यस्तै लेखेको थियो होला, त्यो एउटा त्यो लेखेर आएको होला।
माथिबाट त्यस्तै लेखेर आएको
तर डोकोमा दुध के अरे भाग्य छ भन्दैमा डोकोमा दुध दोहेर अट्दैन, त्यो पनि हो।
दुधा पनि अट्दैन।
यसलाई टार्न पनि सकिन्थ्यो, मान्छे नै मार्नु पर्दैन थियो, डिभोर्स गरे भए पनि हुन्थ्यो। तर उहाँलाई ज्यानमारा केसमा पर्नु पर्ने, उहाँले गुमाउनु पर्ने, एउटा बच्चा अनाथ हुनुपर्ने, यो एउटा कस्तो विडम्बना।
हस् म्याम, समय र संवादको हजुरलाई धन्यवाद छ।
हस्।
Thank you.